मिस्टर केपी ओली झुटो बोल्नमा त्यति सिपालु मान्छे मैले नेपालमा अर्को देखेको छैन। झुटो बोल्न सिपालु। अस्ति उनले भनेका रहेछन्, सबै जलाएको पनि प्रचण्डले हो, त्यो जेन्जी भनेको पनि प्रचण्डै हो, त्यो आन्दोलन पनि प्रचण्डले गरेको हो भनेपछि मैले यस्तो पनि भन्न सक्ने त्यो क्षमता त केपी ओलीको। यति झुटो कुरा बोल्न सक्ने। फेरि मैले त पहिला पनि भने, तपाईहरुले सुनिराख्नु भएको होला, आजकल टिकटकमा खुब आउँछ म कति लाटो, स्वर्गका नर्कका कुरा सुनेपछि यो होला त भन्ठान्ने भने जस्तै स्थिति अहिले पनि छ। त्यसकारण मैले अब लामो व्याख्या नगरिकन भन्न चाहेको कुरा के छ भने अहिले राष्ट्र निकै अप्ठ्यारो स्थितिमा छ। आदरणीय जनसमुदाय, 23 गते त युवाहरूको शान्तिपूर्ण आन्दोलन भनिएको थियो। हामीले ती युवाहरूको माग, सोसियल मिडियामाथिको प्रतिबन्ध हटाऊ भन्ने माग, भ्रष्टाचारीहरूलाई कारवाही गर भन्ने माग, प्रत्यक्ष निर्वाचित कार्यकारी हुनुपर्छ भन्ने मागमा हाम्रो समर्थन छ। ती माग जायज पनि छन् र उनीहरूको आन्दोलनमा बल प्रयोग नगरियोस् भनेर सबभन्दा पहिला वक्तव्य निकाल्ने हामी नै हो। मैले नै, म गोर्खामा थिएँ, हामीले निकाल्यौँ, तर भोलिपल्ट बल प्रयोग भयो। बलको ठिक ढङ्गले प्रयोग गरेको भए 23 गते एकजना पनि मान्छे मर्ने थिएन भन्ने मेरो विश्वास छ। किनभने बानेश्वर चोकभन्दा अगाडि ब्यारिकेड खडा गरेर 3-4 हजार प्रहरीलाई केन्द्रित गरिदिएको भए ती युवाहरू त्यसरी अगाडि बढ्ने स्थिति नै थिएन। तर राज्यको तर्फबाट भएको लापरवाही, गैर जिम्मेवारपन र अझ त्यसको मुख्य नायिके प्रधानमन्त्रीले चाहिँ युवाहरूलाई अपमानित हुने गरी गरिएका अभिव्यक्तिहरूका कारण पनि एउटा आक्रोश जन्म्यो त्यहाँ एकातिर, अर्कोतिर सुरक्षाको व्यवस्थापन राम्रोसँग नगरिएका कारणले त्यो भयानक नरसंहारको स्थिति सिर्जना भयो।